पीडितको पैसाहरू कहाँ लगानी गर्नुभयो, ढुङ्गामा गर्नुभयो कि माटोमा गर्नुभयो कि आकाशमा गर्नुभयो, त्यसको हाम्रो त जवाब चाहियो नि। त्यो जवाब नदिएपछि हामी के गर्ने? घरमा पकाउने अहिले चामल छैन एक छाक, त्यो 10 वर्ष 20 वर्ष हामी कसरी कुरौँ? कोही चाहिँ मुटुको बिरामी हुनुहुन्छ, मुटुको बिरामीलाई पनि हामीले कसरी उपचार गर्नु? कसैलाई खानेलाई चामल छैन, कोही के बिरामी छ भनेर हाम्रो साथीहरू भाइहरूसँग 50 रुपियाँ हुन्छ कि 100 रुपियाँ जम्मा गरेर उहाँको उपचार गर्दैछौँ। अनि त्यो कसरी हुन्छ? हामीलाई चाहिँ न्याय पोखराको मिडियाहरूले पनि हामीलाई केही साथ सपोर्ट दिनु भएन।
कस्तो जाल बिछ्याएको रहेछ भने उनीहरूले पहिला हामीलाई लोभायो, जस्तै कसैको छोराको बर्थडे छ त बर्थडेमा केक लगेर दिने, कोही बुढो छ सबभन्दा बुढोलाई ल यहाँ सम्मान गर्ने त्यो कार्यक्रमहरू देखायो। 16% दिन्छु भनेर लोभायो मलाई, 16% अब चल्तीमा पनि 16% दिन्छु भन्यो। त्यहाँदेखि मैले यसो एक रातको लागि कि दुई रातको लागि भने तपाईँले घन्टाको ब्याज पाउँछ भने।
फिर्ता त अब अहिलेको समयमा बोरामा ल्याएर पैसा बाँड्न सक्ने क्षमता कसैको पनि छैन, हामीले देखाएको छौँ। हामी जनता त्यति मूर्ख पनि छैनौँ। पोखरामा भएका सदस्य अध्यक्षले काठमाडौँमा भएका कोषाध्यक्षलाई देखाउने, काठमाडौँमा भएका कोषाध्यक्षले पोखरामा भएका अध्यक्षलाई देखाउने, अनि यी दुइटै भित्रै बाजाबाज गर्ने, ती दुइटै समितिभित्रका मान्छेलाई पनि हामीले मिलाउनु पर्ने फेरि समस्या क्या। यिनीहरूको कस्तो खालको समिति हो? सञ्चालक समितिमा कोही झापाको छ, कोही ओखलढुङ्गाको छ, कोही काठमाडौँको छ, कोही भक्तपुरको छ, कोही भरतपुरको छ। यस्तो छ सहकारीमा हुनुपर्ने नहुने त होइन वास्तवमा।
देशभरका विभिन्न ठाउँमा दिन प्रतिदिन सहकारी भागेका खबरहरू विभिन्न सञ्चार माध्यममा छ्यापछ्याप्ती भेट्न सकिन्छन्। कुनै दिन सहकारी भागेन भनेर सुन्नु अहिले सायदै नौलो जस्तो लाग्छ। यसै बिचमा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाले पनि लगानीकर्तालाई, त्यो विशेष गरी बचतकर्तालाई ठग्यो। सहकारीको ठुलो रकम सहकारीका संस्थापक अध्यक्षदेखि लिएर विभिन्न पदाधिकारीहरूले अपचलन गरेपछि अहिले बचतकर्ताहरू मर्कामा परेका छन्। मर्कामा परेकै मात्र छैनन्, पोखराबाट काठमाडौँसम्म त्यही समस्या लिएर यहाँसम्म पुगेका छन्। तिनै बचतकर्तासँग कुराकानी गर्ने प्रयासमा छौँ, उहाँहरूका प्रतिक्रिया लिने प्रयासमा छौँ। तपाईँको नाम?
मेरो नाम अनुराधा श्रेष्ठ हो। म चाहिँ यो पोखरा बैदम 6 नम्बर वडाबाट को निवासी हुँ। यो नागढुङ्गामा भएको सूर्यदर्शन सहकारीले हामीलाई एकदम दुःख दियो। हामीलाई यो असार भदौबाट यो यस्तो कुराहरू आइराखेको रहेछ। हाम्रो कसै कसै त पीडितहरूलाई त्यो पनि थाहा नरहेछ। कसैले कार्तिकमा पनि आफ्नो डिपोजिट गर्नुभयो। त्यस्तो थाहा भएको अध्यक्षज्यूलाई त्यस्तो थाहा थियो भने किन त्यो भर्खरको असोज कार्तिकमा डिपोजिट उहाँले गरिदिनु भयो? त्यसमा पनि ध्यान आकर्षित गर्न चाहन्छु म। अहिले पैसा चाहिएको भनेको पनि छैन। हामीलाई चाहिँ लोन सिट ब्यालेन्स सिट देखाइदिनुहोस् भन्दा खुट्टामा डोक गर्दा गर्दा हुन्छ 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 भन्दाखेरि लास्ट मे चाहिँ 15 गते राख्नुभयो। ल हुन्छ 15 गते छुट्टी छ, नआऊ छुट्टी छ भन्नुभयो। त्यसपछि 16 गते कुरे कुरे 16 गते पनि आउनु भएन। अनि त्यसपछि चाहिँ हामीले के गरौँ कसो गरौँ भनेर अध्यक्षज्यूलाई, हाम्रो म्यानेजर अध्यक्षज्यूलाई हामीले अगाडि राखेर ब्याङ्कमै सबै स्टाफहरूको अगाडि राखेर कुरा गऱ्यौँ। कुरा गर्दाखेरि यसरी हात ठडाउनु भयो, मेरो हातमा केही छैन, सबै मेरो माथिको टिममा छ। त्यसो भए माथिको टिममा छ भने हामीलाई काठमाडौँसँगै लानु न। त्यही भएर हामी हाम्रो अध्यक्षज्यूलाई समेटेर बसबाट सँगै लिएर हामी यहाँ आएको छौँ। हाम्रो माग चाहिँ अहिले पैसै चाहियो भन्ने छैन। पहिला हाम्रो चाहिँ लगानी कहाँ भइरहेको छ, कसरी के गर्नुभयो। हामीले त त्यत्रो जनताहरूको 7,000 8,000 के अरे पीडितको पैसाहरू कहाँ लगानी गर्नुभयो, ढुङ्गामा गर्नुभयो कि माटोमा गर्नुभयो कि आकाशमा गर्नुभयो, त्यसको हाम्रो त जवाब चाहियो नि। त्यो जवाब नदिएपछि हामी के गर्ने? हामीलाई सुरक्षित पनि दिनु भएन, जवाब पनि दिनु भएन। यत्रो 10 महिनासम्म यहाँ समितिको मान्छे आउनुहोस् आउनुहोस् भन्दाखेरि न मेयरले हामीलाई केही गर्नु दिनुभएको छैन। गर्दा हात गुहार गर्दा मेयरले पनि कहिले भन्नुहुन्छ तिमीहरूले हाम्रो सोधेर खातामा पैसा राख्नुभएको भनेर पनि त्यस्तो जवाब आयो। घरमा पकाउने अहिले चामल छैन एक छाक, त्यो 10 वर्ष 20 वर्ष हामी कसरी कुरौँ? कोही चाहिँ मुटुको बिरामी हुनुहुन्छ, मुटुको बिरामीलाई पनि हामीले कसरी उपचार गर्नु? कसैलाई खानेलाई चामल छैन, कोही के बिरामी छ भनेर हाम्रो साथीहरू भाइहरूसँग 50 रुपियाँ हुन्छ कि 100 रुपियाँ जम्मा गरेर उहाँको उपचार गर्दैछौँ। अनि त्यो कसरी हुन्छ? हामीलाई चाहिँ न्याय पोखराको मिडियाहरूले पनि हामीलाई केही साथ सपोर्ट दिनु भएन। जहाँसम्म मैले सुनेअनुसार, मैले गलत पनि हुन सक्छु होला, तर मैले यो 100% सही सुनेको छु। 20 करोड चाहिँ सिस्टी म्यामले चाहिँ नपठाउनु भन्दा पनि हाम्रो अध्यक्षज्यूले 20 करोड चाहिँ यो जीबी राई र रमतेलले लाई पठाउनु भएको छ। सूर्यदर्शनको नाममा एउटा सुई के एउटा धागो पनि नाममा छैन भने हामी कसरी विश्वास गरौँ? कसैको बुढाहरूले पिट्नुहुन्छ, तेरो पोइ हो, तैँले के कसलाई सोधेर राखेको यो पैसा भन्नुहुन्छ। त्यही भएर हामी महिलाहरू यसरी गरेर आएको छ। कोही दुध खाएको बच्चालाई छोडेर आउनुपर्छ, हामीले कसरी गर्छ न्याय पाउनु पर्यो भनेको।
मेरो नाम किरण श्रेष्ठ, यो सूर्यदर्शन बचत पीडित समितिको संयोजक। समस्या भदौबाट भयो। चाहिएको हामीलाई अहिले हाम्रो बचत फिर्ता भन्दा पनि बचत सुरक्षित। फिर्ता त अब अहिलेको समयमा बोरामा ल्याएर पैसा बाँड्न सक्ने क्षमता कसैको पनि छैन, हामीले देखाएको छौँ। हामी जनता त्यति मूर्ख पनि छैनौँ। हो, हिजो सञ्चालक समितिले संस्था चलाउँदै गर्दा त्यहीँबाट कतै लगानी गरेर नाफा गरेर ल्याएर नै त्यो दिने होला भन्ने एउटा हिसाबको त्यो थियो होला। अहिले यो क्राइसिस आयो, सबैलाई छोएको छ, यसले विश्व बजारलाई छोएको छ, नेपालको बजारलाई छोएको छ, सबैलाई छोएको छ, त्यो हामीले मान्छौँ। तर हामीले के खोजेको भने अहिले वास्तवमा ठिक छ, समस्या आयो, सबै सहकारीमा आयो, हामी बुझ्छौँ। हामीभन्दा पछि बिग्रेका गएका सहकारीहरू हिँड्न सुरु गरिसके, खोल्न सुरु भइसके। तर हाम्रो के गरेका छन् भने यो हाम्रो सहकारीको सञ्चालक समिति कहिले अगाडि नआउने, सधैँ फोनमै 10 दिन र 15 दिन भन्दै भाका बढाउँदै जाने, कुनै पनि कुरो अहिलेसम्म लोन सिट, ब्यालेन्स सिट कुनै पनि कुरा जनतासँग प्रश्न नगर्ने। आज पनि हामी यिनीहरूसँग वार्तामा समन्वय गरेर के कुरोमा गर्ने भन्दा त्यो लोन सिट हेर्ने, पोखरामा भएका सदस्य अध्यक्षले काठमाडौँमा भएका कोषाध्यक्षलाई देखाउने, काठमाडौँमा भएका कोषाध्यक्षले पोखरामा भएका अध्यक्षलाई देखाउने, अनि यी दुइटै भित्रै बाजाबाज गर्ने, ती दुइटै समितिभित्रका मान्छेलाई पनि हामीले मिलाउनु पर्ने फेरि समस्या क्या। यिनीहरूको कस्तो खालको समिति हो? न लेखा समिति छ, न ऋण समिति छ, बुझ्नुभयो? एउटा चाहिँ सञ्चालक समितिमा कोही झापाको छ, कोही ओखलढुङ्गाको छ, कोही काठमाडौँको छ, कोही भक्तपुरको छ, कोही भरतपुरको छ। यस्तो छ सहकारीमा हुनुपर्ने नहुने त होइन, वास्तवमा स्थानीय हुनुपर्ने हो। अहिले आएर यस्तो देखियो, होइन ठिकै छ बाबा, कारोबार गर्दै जाँदा बिग्रियो, क्राइसिस छ, सबैलाई त्यसले छो, ठिक छ, आफ्नो ठाउँमा ठिक छ, हामी पनि मूर्ख छ, अब देखाइदिनु नि त हिसाब किताब, हामीलाई सुरक्षित गराइदिनुहोस्, ठिक छ, सुरक्षित गराइदिनुहोस् भन्दै गर्दा उहाँहरूले दिनुभएको होइन, नगरपालिकाको माताहतमा उहाँको खाताबाट रोक्न लगाइएको, नगरपालिकाले रोकिदिएको, ब्याङ्क खातादेखि लिएर सबैको रोका छ, ठिक छ, ब्याङ्क खाता छ, अझ विदेश जान रोका छ तपाईँको, अनि त्यसपछि जग्गा जमिन रोका छ, ब्याङ्क खाता रोका छ, विदेश जान रोका छ, नगरपालिकाले, पोखरा नगरपालिकाले यो रोका गरेछ। त्यसपछि पनि उहाँहरूसँग गएर समन्वय गरेर बसेर उहाँहरूको खुट्टा ढोगेर अलिअलि ल सुरक्षित गर्नु पऱ्यो पोखरालाई भन्दै जाँदा अलिअलि जग्गाको लालपूर्जा दिनुभयो। अब जग्गाको लालपूर्जा यस्तो दिनुभएको छ, योभन्दा पहिला अरूले रोका गरिसकेको, मूल्याङ्कन उहाँले आफ्नो गरेर दियो हामीलाई, ठिक छ, उहाँको मूल्याङ्कन पनि हामी मानेका छौँ, तर रोकै गरेर त समस्या समाधान चुलो त बल्दैन नि त।
हाम्रो समस्या भनेको यही पैसै हो। सहकारीमा जो हामी गरिब जनताहरूले दुःख सुख गरेर बचत गर्दै आएको पैसा जो छ, यो सूर्यदर्शन सहकारी पोखरा नालामुख 4 मा रहेको सूर्यदर्शन सहकारीले अवचलन गरेर यी पैसाहरूलाई अवचलन गरेर हाम्रो रकम फिर्ता नभएको यही नै हाम्रो समस्या हो। अरू म जस्तै यसमा यो संस्थासँग जोडिएको कमसेकम 11,000 बचतकर्ता हुनुहुन्छ भन्ने हामीलाई जानकारी आएको छ। 11,000 मध्येमा 5,000लाई चाहिँ 5,000 10,000 गरी चाहिँ उहाँहरूको रकम फिर्ता गरियो भन्ने कुरो पनि जानकारी आएको छ। अहिले कुल मिलाएर ती 5,000लाई दिइसकेपछि चाहिँ लगभग 7,500 8,000को आसपास हाराहारीमा बचतकर्ताहरूले अझै कुनै रकम पाएको अवस्था छैन।
तपाईँको चाहिँ कति पैसा जम्मा गर्नु भएको छ?
मैले चाहिँ मेरो बच्चा र मेरो गरेर चाहिँ लगभग कहिले 100 कहिले 1000 गरेर चाहिँ लगभग मेरो 21 लाख समथिङ छ। म एउटा व्यवसायी हो।
अब यो भित्रैबाट उनीहरूले यस्तो जाल बिछाएको रहेछ, त्यो थाहा लागेन हामीलाई, होइन? कस्तो जाल बिछाएको रहेछ भने उनीहरूले पहिला हामीलाई लोभायो, जस्तै कसैको छोराको बर्थडे छ त बर्थडेमा केक लगेर दिने, कोही बुढो छ सबभन्दा बुढोलाई ल यहाँ सम्मान गर्ने त्यो कार्यक्रमहरू देखायो। त्यहाँदेखि के गर्यो उनीहरूले घर घर आएर, जस्तै म इन्डियाबाट 24 साल नोकरी गरेर आयो, पेन्सन आयो, पेन्सन आएपछि के भन्यो उनीहरूलाई कसरी थाहा लाग्छ त्यो थाहा लागेन। आउने बित्तिकै घर आयो, घर आएर लो बुवा यस्तो उस्तो यहाँ यस्तो छ उस्तो छ भने लोभ लाभ देखायो। देखाउनेको बाद अब हुन त पहिला म जागिर गर्दाखेरि मेरो अलिअलि त्यहाँ जम्मा गर्ने गरेको थियो। त्यहाँदेखि त्यसको बादमा के गरेर ल भन्यो, त्यहाँदेखि ल त नि भने त्यहाँ जम्मा गरायो। जम्मा गराउने भन्नाले घर बनाउने प्लानिङ भयो मेरो। घर बनाउन मैले सबै उ गर्यो, त्यहाँदेखि पैसा फेरि अलि नपुग जस्तो भयो। त्यहाँदेखि फेरि यताउता सबै, किनभने हाम्रो एकैचोटि आउँदैन पैसा, अलग अलग किस्तामा आउँदाखेरि जस्तै 11 लाखको थियो त 11 लाखको सामान किन्नु भयो, बाँकी त रहने भयो, घरै राखेर त त्यो काम भएन। त्यहाँदेखि ल त नि भने त्यहाँ राखियो। यस्तै प्रकारले यो भदौको 22 गते हामीले 11 लाख निकाल्यो। त्यतिखेर उनीहरूले घरमै ल्याएर दियो। 23 गतेबाट कारोबार बिग्रेको रहेछ। कारोबार बिग्रे पनि अब हामीलाई थाहा लागेन, किनभने हामी त त्यहाँ गएन, माथि गाउँमा बस्ने हो, गाउँमा बस्ने त्यति थाहा भएन। त्यसको पछि 28 गतेको दिनमा फेरि जम्मा गर्यो, बिहान 25 लाख बेलुका 22 लाख एकैचोटि त्यसरी जम्मा गर्यो। जम्मा गर्दाखेरि 23 गतेको बिग्रेको कुरा त उसले भन्नुपर्ने हामीलाई मेन कुरा कि यस्तो यस्तो भएछ भन्नुपर्ने, तर उनीहरूले त्यो भनेन कि राम्रो छ, 16% दिन्छु भनेर लोभ आयो मलाई। 16% अब चल्तीमा पनि 16% दिन्छु भन्यो। त्यहाँदेखि मैले यो एक रातको लागि कि दुई रातको लागि भने तपाईँले घन्टाको ब्याज पाउँछ भने दिएँ। दिएर आसोजको 5 गते मैले 5 लाखको चेक काट्दा दिँदाखेरि जम्मा 50,000 दियो। दिएपछि म आफै गएँ उहाँ। अब चेक लिएर त म गएर मैले अरूलाई पठाएँ। जाँदाखेरि के भयो भने, के भयो त यसरी भने अहिले अलिकति यो युक्रेनको लडाइँले अलिकति समस्या पऱ्यो, त्यसले गर्दा अहिले 50,000 आस्ते आस्ते 2 दिन 3 दिनमा तपाईँको 5 लाख पुरो गरिदिन्छु। चेक त्यहीभित्र राख्यो, 50,000 दियो मलाई, चेक त्यहीभित्र छ। 50,000 दिनेको बादमा आजको दिनसम्म मैले 5 पैसा पाइएको छैन। अब यी मेरो खुट्टा यस्तो भयो, 13 दिन हस्पिटल बस्यो, फेरि पनि मैले उहाँ जाँदै उसले छैन भन्छ। छैन भने मैले के सोधेँ भने अहिलेसम्म तपाईँहरूले बजारमा गएर जो उठाएको छ पैसा, त्यो पैसा कहाँ छ भनेर सोद्धाखेरि फेरि यस्तै बिमारीलाई दिन्छु। बिमारी त म पनि बिमारी छ, हस्पिटलको पुरो बिलहरू लडेर देखाएको छ, देखाउँदाखेरि त्यो दिन्न त त्यो पैसा गयो कहाँ